गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भनेको चाहिँ गोर्खाल्यान्डको लागि जन्मेको पार्टी हो। अनि आज जुन चाहिँ अत्याचार भइरहेको छ, आज साइनबोर्डहरू लाउने जुन चाहिँ कार्यक्रमहरू चलिरहेको छ, आज प्रत्येक जग्गामा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अब हाम्रो जमिनहरू इन्क्रोच गर्दै आउँदैछ। बोल्ने मान्छे कोही छैन आज, सबै जग्गा जमिन पनि हडप नै भयो। अनि बाहिरको इन्फ्लक्स एकदम बेसी भयो। र जमिनहरू किनेर यहाँ बाहिर को को मान्छेहरू आउँछ, भोलि तपाईँको यहाँनिर अर्को देशको सिआइडीहरू आउला, को आउला, कसले रोक्ने? अब हामी रोक्छौँ। अब गोरानिमो मैदानमा छ आजदेखि, अनि हामी यो सब हुन दिँदैनौँ। अनि प्रत्येकलाई भन्दैछौँ आजको दलालहरू जो छ, ब्रोकरहरू जसले जमिनको दलाली गर्दैछ अनि गाउँ गाउँमा गएर टुरिस्टलाई भन्दैछ कि यहाँ जमिन किन्नुहुन्छ भनेर सोध्ने मान्छेहरूलाई चाहिँ ठिक हुँदैन, उनीहरूलाई चाहिँ हामी एक्सन लिन्छौँ। हाम्रो तर्फ डेमोक्रेटिक तरिकाले हामी एक्सन लिन्छौँ, उहाँहरूलाई हामी छोड्दैनौँ। त्यसै यो पहाड चाहिँ भत्केर जान गोरानिमोले कहीँ कदाचित पनि दिने छैन। अनि गोर्खा जातिको जगेर्ना गर्नेछ गोर्खा जातिले। आज जुन चाहिँ काम भइरहेको छ यहाँनिर, जुन खालको एडमिनिस्ट्रेसन फेल्युर भन्छु म, आज पन्बुको घटना हेर्नुहोस्, त्यो भुजेल भाइको केही हालत बनाएर छोड्यो। एउटा घर बनाएर बसिसकेपछि उसलाई भत्काउनु सक्दैन नि, कसरी डिमोलाइज गर्यो, त्यत्रो घर डिमोलाइज गर्यो। अब यो यस्तो दुःख लाग्दो घटनाहरू यस्तो त सुरु मात्रै हो, अहिले के के गर्छ गर्छ। यहाँ हाम्रो डेमोग्राफी चेन्ज गरेर हाम्रो गोर्खा जातिलाई सक्ने नै भयङ्कर ठुलो षड्यन्त्र चलिरहेको छ। आज चारतिरबाट एट्याक भएको छ। अब कोही मैदानमा उत्रिन सक्दैन, किनभने बङ्गालको नुन खाएको छ। हामी चाहिँ बङ्गालको नुन खाएको छैनौँ। हामी माटो जाति र गोर्खाको सम्प्रभुताको लागि लड्ने मान्छेहरू भएकोले हामी मैदानमा छौँ। हाम्रो भाइहरू आज दार्जिलिङमा अघि भइसक्यो, पोस्टरिङ फेस्टुन सबै भइसक्यो, खरसाङमा आज हुँदैछ। प्रत्येक जग्गा तपाईँले प्रत्येक गाउँमा हेर्नुभयो भने प्रत्येक गाउँमा आज पोस्टरिङ हुँदैछ। सबै मान्छे जागेको छ आज। इभन झोलङमा हाम्रो अर्गनाइजेसन थिएन, गोरुबथानदेखि लिएर झोलङसम्म, गोरुबथानमा थियो हाम्रो, तर झोलङमा पनि यसपल्ट पोस्टरिङ बेलुकासम्म भइसक्छ। जनता जाग, भारत सरकार जाग, गोर्खालाई न्याय देऊ। हामी चाहिँ भोट हाल्ने मिसन मात्रै होइन, हामीले अरू जाति सरह न्याय पाउनुपर्छ भारतमा। बिहारीको बिहार छ, बङ्गालीको बङ्गाल छ, मद्रासीको मद्रास छ, अनि महाराष्ट्रको मराठाको महाराष्ट्र छ, पन्जाबीको पन्जाब छ, गोर्खाको चाहिँ खोइ हाम्रो राज्य खोइ? हामी पनि त्यत्तिकै लडिरहेको छौँ। भारतको स्वतन्त्र सङ्ग्राममा हामी त्यत्तिकै हाम्रो प्राण घर सबै जलेर गएको हो। हामीले पनि मृत्युदण्डसम्म भोगेर बसेको गोर्खाहरूले। आज उनीहरू हामीले चाहिँ न्याय पाउँदैन भारतमा। यहाँबाट प्रेसर गरेन भने एमपीले कसरी बोल्छ? एमपीलाई सपोर्ट खोइ, यो सपोर्ट हो एमपीलाई सपोर्ट हो नि, यो त प्रेसर हो। भारत सरकार जाग, किनभने भारतले हामीलाई हेर्ने आँखा दृष्टिकोण चाहिँ समदृष्टिभाव, सबलाई बराबर हेर्नुपर्छ। गोर्खा जातिले चाहिँ किन न्याय पाउँदैन भारतमा? अब पर्ख्यौँ हामीले, यत्रो वर्ष भोट दियौँ हामीले, योपालि पनि हामीले जितायौँ। बङ्गालको प्रतिनिधिलाई जिताउनुभन्दा कमसेकम बीजेपीको प्रतिनिधि जितायो भने गोर्खाको आवाज त आज पार्लियामेन्टमा बुलन्द हुँदैछ त। राजु विष्टले गोर्खाल्यान्ड बोल्दैछ, पिपिएसको कुरा गर्दैछ भनेपछि त आज हामी सबै एकत्र भएर पहाड एक भएर गोरानिमो एक भएर स्ट्रङ भएर आयो भने त भोलि डरलाग्दो प्रेसर हामी क्रिएट गर्नु सक्छौँ नि त। भोलि राज्य छुटाएर ल्याउन सक्छौँ। हामीसँग तरिका छ, हाम्रोसँग प्रोग्राम छ। हामी मान्छे मार्ने, घर जलाउने, आगो लाउने, अफिस जलाउने होइनौँ। हामी डेमोक्रेटिक वेमा, डेमोक्रेटिक वेले भुस्सीको शक्ति जो 2 फिट हो, अनि खुकुरीको शक्ति झम्टेर हिर्कायो भने 4 फिटदेखि 5 फिट हो। दिमागको शक्ति 1000 किलोमिटर हो। हामी दिमागले हिर्काउँछौँ। हामी सबभन्दा पहिला गोर्खाल्यान्ड थाल्नुभन्दा पहिला हामी शहीदलाई सम्झिन्छौँ, स्मरण गर्छौँ। शहीद स्मरण दिवस मनाउँछौँ हामी। शहीद दिवस स्मरण दिवस अब चाँडै तपाईँहरूले डेट पाउनुहुन्छ, त्यति बेला अलिअलि जनझेवा हाम्रो सेन्ट्रल कमिटीको मान्छेहरू आउनेछन्। अनि हामी अलिकति फुल चढाएर अनि दियोहरू बत्ती बालेर शहीदलाई पहिला पुकार्छौँ आन्दोलन सुरु हुनुभन्दा अगाडि। अहिले बिहारी, बङ्गाली, मारवाडी, मुसलमानहरूलाई खेद्न चाहेको, नराम्रो भन्न चाहेको होइन। पुरानो मुसलमानहरू, पुरानो बिहारी दाजुभाइहरू पुरा शहीद पनि भएको छ। अनि हाम्रो तपाईँको यहाँनिर तपाईँले हेर्नुभयो भने मारवाडीहरूको पनि ठुलो कन्ट्रिब्युसन छ यहाँ, बेङ्गोलीहरूको पनि ठुलो कन्ट्रिब्युसन छ यहाँ हुने बेङ्गोलीहरू। सबैलाई हामी माया गर्छौँ, ओत्याउँछौँ। हामी एउटै हो, गोर्खै हौँ भन्छौँ, उहाँहरूलाई छुटाउँदैनौँ हामी। किनभने 86 सालदेखि आज गएर 2007देखि लिएर 2019सम्म पनि उहाँ भुक्तभोगी हो। बम पड्केको देखेको छ, घर जलेको देखेको छ, यहाँ सिआरपीको तपाईँको टिआर ग्यास फ्याँकेको देखेको छ, सिआरपीले गोली हानेर मान्छे मरेको छ, उनीहरू आफै पनि मरेको छ। त्यसकारण उनीहरू हाम्रो सन्तान हो, हाम्रो गोर्खे सन्तान हो भन्छौँ। तर नयाँ इन्फ्लक्स जोहरू आउँदैछ उसलाई हामी कन्ट्रोल गर्छौँ। म्युनिसिपालिटीले मन परी पर्मिसन दिनु हुँदैन। यो म आउने दिन शहीद स्मरण दिवसमा म तपाईँलाई बताउँछु। मनपरी लाइसेन्सहरू इस्यु गर्नु हुँदैन अनि त्यसमा रेस्ट्रिक्सन हामी राख्छौँ। त्यो दिन हामी डिक्लेयर गर्छौँ गोर्खा जाति बचाउने अभियान हो।